नेपालको इतिहासमा चौबिसे राज्य अन्तर्गतको गलकोट राज्यमा अवस्थित गलकोट नगरपालिका भौगोलिक, राजनीतिक, आर्थिक तथा सामाजिक विशिष्टता बोकेको क्षेत्र हो। गण्डकी प्रदेशको बागलुङ जिल्लामा पर्ने यो गलकोट नगरपालिकामा 11वटा वडाहरू छन्। तिनै 11 वडाभित्र पर्ने यो पहाड र पहाडको बीचमा रहेको बजार गलकोट नगरपालिकाको वडा नम्बर 2 मा पर्छ। वडा नम्बर 2 8.49 वर्ग किलोमिटरमा फैलिएको छ, जहाँ नगरपालिका हुनुभन्दा अगाडि नरेठाटी गाविस अन्तर्गत 9वटा वडाहरू थिए। बागलुङको सदरमुकामबाट गलकोट हुँदै यो मध्य पहाडी लोकमार्ग पहाडका विभिन्न भागहरूमा फैलिन्छ। यो वडाभित्र पैयुडाँडा, मेलकोट, चिनामाली, नरेठाटी, जसपुर, बाख्रे, ठान, केराबारी, बजिनी, भुङखानी, थुम्का, आरुखर्क, देवीथान, घामपानी, मसार, बयली, राम्चे, घसघसा, छबिसे, रगेनी, तोरीखोला, डाँडागाउँ, छाप, फापरखेत र लामखोरिया बस्तीहरूमा 637 परिवारभित्र 3574 मानिसहरू बसोबास गर्छन्। समुद्री सतहबाट 1000 देखि 2500 मिटर माथिसम्मको उचाइमा रहेको यो वडा प्राकृतिक सम्पदाका रूपमा वनजङ्गल, बाह्रै महिना बग्ने नदीनाला, खानी तथा खनिज र नदी तटीय क्षेत्रमा समथर तथा उर्वर जमिनले सम्पन्न छ। यो वडावासीहरूको प्रमुख आय स्रोत कृषि र वैदेशिक रोजगार हो। विक्रमसम्म 2074मा स्थानीय तहको निर्वाचन भएपछि गलकोट नगरपालिका वडा नम्बर 2 ले वडा अध्यक्षको रूपमा हिमबहादुर भण्डारी हेमन्त सहित 4 जना वडा सदस्यहरू घनश्याम कुँवर, भक्त घरती मगर, विष्णु विक र दुर्गादेवी भण्डारीलाई पायो। उहाँहरू निर्वाचित भएपछि यो वडामा विकासका लहरहरू पनि आए। 5 वर्षको कार्यकालमा दशकौंसम्म हुन नसकेका र नसोचेका कामहरू पनि कति सम्पन्न भए त कति सम्पन्न हुने क्रममा छन्। वडा प्रतिनिधिहरूले टोल टोलमा पुगेर योजना छनौट गरेर काम गर्ने गरेका छन्। यो वडामा अहिलेसम्म पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा उल्लेखनीय कामहरू पनि भए। वडाको आर्थिक पाटो बलियो बनाउन र पर्यटन प्रवर्धन गर्न तोरीखोला सामुदायिक होमस्टेको स्थापना गरेर सञ्चालन भइरहेको छ।
हामी निर्वाचित भएपछि यस वडामा विभिन्न खालका कामहरू गरिरहेका छौँ र विशेष गरी हामी योजना छनौट गर्ने बेलामै टोल टोलमा पुगेर प्राथमिकताको आधारमा योजना छनौट गरेर काम गर्ने गरिरहेका छौँ र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 5वटा विषयगत समितिमा रहेर हामी योजनाहरू छनौट गर्ने गर्छौँ। त्यस अन्तर्गत हामी आर्थिक विकास अन्तर्गत पर्यटन, कृषि, पशुपालन जस्ता कामहरूमा हामीले चाहिँ कामहरू गरिरहेका छौँ र विशेष गरी पर्यटनको क्षेत्रमा तोरीखोला सामुदायिक होमस्टे स्थापना गरेर प्रवर्धन गर्ने काम गरेका छौँ।
2075 सालबाट 5 घरमा सञ्चालित होमस्टेहरूमा लोकल खानालाई विशेष प्राथमिकता दिने व्यवस्था छ। कोदोको रोटी, ढेँडो, गुन्द्रुकको अचार, लोकल कुखुरा, मकै, भटमास लगायतका मिठा खानेकुराहरू दिने प्रचलन छ। यहाँ घुम्न आउने पर्यटकले मगर संस्कृति र उनीहरूको जीवनयापनलाई नजिकबाट निहाल्ने मौका पनि पाएका छन्। यति मात्र होइन, पाहुनालाई स्वागत पनि राम्रोसँग गर्ने गरेका छन् स्थानीयहरूले। 5 घरमा मात्र होमस्टे सञ्चालन भइरहेको भए पनि ठूलो मात्रामा पाहुना आउँदा समेत राम्रोसँग व्यवस्थापन गर्न सक्ने क्षमता रहेको तोरीखोला सामुदायिक होमस्टेका अध्यक्ष कुमार पुन बताउँछन्।
बाहिरबाट आउने पाहुनाहरूलाई हामीले प्याकेज बाट नि व्यवस्था गरेका छौँ। आइराख्नुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, तर हाम्रो यहाँ लोकल पाहुनाहरू आउनुभयो भने दिनमा आउने 10 बजीसम्म उहाँहरू खाने बस्ने यताहरू गरेर आफ्नो प्राइभेट गाडी बाइकहरूमा आउनुहुन्छ। उहाँहरू स्वयं आफ्नै फेरि आफ्नै घरमा जानुहुन्छ। ल बाहिरबाट आउनुभयो भने हाम्रो त्यस्तो व्यवस्था पनि छ। हामी झन्डै 50-60 जना पाहुनाहरू आउनुभएको थियो। हामी आफ्नै गाउँमा म्यानेज गरेर राखेका थियौँ, त्यो व्यवस्था पनि छ।
वडावासीको मुख्य पेसा कृषि भएको कारण वडाले कृषि विकासका लागि विभिन्न किसिमका अनुदान दिने गरेको छ। पशुपालनका लागि पनि अध्यक्ष हिमबहादुर भण्डारीले राम्रो अग्रसरता देखाएका छन्।
कृषितर्फ पशुपालनतर्फ पनि किसानहरूलाई व्यावसायिक रूपमा फार्महरू दर्ता गरेर उनीहरूलाई चाहिँ प्लास्टिक टनेलहरू, आवश्यक कृषि सामग्रीहरू लगायतका सामग्रीहरू अनुदानमा हामी उपलब्ध गराउने गरिरहेका छौँ।
कृषकहरूले स्थानीय सरकारको सहयोग पाएर मजाले आम्दानी गरिरहेका छन् भने स्थानीय सरकारले कृषकलाई पनि सम्मान गर्ने गरेको छ।
नमस्कार, मेरो नाम कुमारी पुन कार्की हो। मेरो व्यवसायको नाम कार्की कृषि तथा पशुपन्छी फार्म हो। मेरो फार्म गलकोट नगरपालिका वार्ड नम्बर 2 मौरिया ठुम्कामा अवस्थित छ। गलकोट नगरपालिका र दायित्व संस्थाद्वारा आयोजित जुन प्रतिस्पर्धी कार्यक्रममा म सहभागी हुन पुगेकी थिएँ, त्यो मध्ये म उत्कृष्ट 10 महिला उद्यमी हो। अनि जुन गलकोट नगरपालिकाले दायित्वसँग सहकार्य गरेर यस्तो हामी कृषकहरूलाई पनि सम्मानित गर्दै लाँदाखेरि एकदमै गर्वको कुरो रहेको छ।
यो वडामा 22वटा फर्महरू सञ्चालन भइरहेका छन्, जसमा 18वटा कृषि फर्म र 8वटा पशुपन्छी फर्महरू छन्। स्थानीय सरकारले एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरिरहेको छ भने कृषकलाई अति आवश्यक पर्ने विषादीदेखि पशुका लागि औषधिहरू समेत निशुल्क वितरण गर्ने गरेको छ।
कृषि तथा पशु सेवा केन्द्र नरेठाटीबाट हामीले कृषकहरूको सुविधाको लागि अति आवश्यक पर्ने औषधिहरू निशुल्क रूपमा वितरण गरिरहेका छौँ। त्यस्तै गरी विषादी पनि निशुल्क रूपमा वितरण गरिरहेका छौँ। जसमध्ये पशुपालनमा पर्ने समस्यालाई कृषकहरूको घर दैलोमै पुगेर उपचार गरिरहेका छौँ। त्यस्तै गरी कृषिमा पनि कृषकहरूको खेतबारीसम्मै पुगेर कृषकहरूको समस्यालाई समाधान गर्न गरिरहेका छौँ।
शिक्षा क्षेत्रको लागि सरकारले राम्रो बजेट विनियोजन गरे पनि धेरै ठाउँमा बजेटको उचित उपयोग नभएको गुनासो जनमानसबाट आउने गरेको छ। तर यो वडामा भने शिक्षाका लागि आएको बजेट फ्रिज भएर बस्नु परेको छैन। विद्यालयहरूको मर्मत सम्भार र भवन निर्माणको कामदेखि साइन्स ल्याब, कम्प्युटर ल्याबहरू स्थापना गरेर बजेटको उचित उपयोग स्थानीय सरकारले गरिरहेको छ।
विद्यालयहरूलाई घेराबार गर्ने, रङरोगन गराउने, त्यसै गरी मर्मत सम्भार गर्ने र विद्यालयहरूमा साइन्स ल्याब, कम्प्युटर ल्याब लगायतका चाहिँ व्यवस्थाहरू उपलब्ध गराइरहेका छौँ। र त्यसै गरी हामी रामकृष्ण पराबीको 3 कोठे पक्की भवन पनि निर्माण गरेर सम्पन्न गरेका छौँ भने महेन्द्र माध्यमिक विद्यालयको 4 कोठे पक्की भवन अहिले निर्माणाधीन अवस्थामा छ।
स्थानीय सरकारले विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि सामुदायिक विद्यालयहरूमा नयाँ दरबन्दीहरू थपेको छ। यस वडामा 5वटा सामुदायिक विद्यालयहरू सञ्चालित छन्। विद्यालयले विगतमा हुन नसकेको आर्थिक, भौतिक र शैक्षिक विकासमा छोटो समयमै फड्को मार्न सफल भएको नवयुवक आधारभूत विद्यालयका सहायक प्रधानाध्यापक विष्णुप्रसाद गैरेको भनाइ छ।
स्थानीय तहको निर्वाचन पश्चात विद्यालय तहको अधिकार स्थानीय तहमा आइरहँदाखेरि अहिले गलकोट नगरपालिका अन्तर्गत वडा नम्बर 2 मा रहेको यसरी नवयुवक आधारभूत विद्यालयले ठुलो फड्को मारेको छ। विगतमा रहेको अव्यवस्थित शैक्षिक व्यवस्थापन, भौतिक व्यवस्थापन, आर्थिक व्यवस्थापनलाई चिरफार गर्दै विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि गलकोट नगरपालिका वडा नम्बर 2 को जनप्रतिनिधिहरूको अग्रसरताले अहिले विद्यालय अत्यन्त अग्रपङ्क्तिमा आएको छ। विद्यालयमा विगत 2-3 वर्ष अगाडि विद्यालयको अवस्था अत्यन्त नाजुक अवस्था थियो। छोटो समयको प्रयासले गर्दाखेरि विद्यालयमा अहिले आर्थिक, भौतिक, शैक्षिक विकासले धेरै फड्को मारेको छ।
भनिन्छ, स्वास्थ्य नै मानव जीवनको सबैभन्दा ठूलो धन हो। स्वस्थ मानिस खुसी र सुखी हुने गर्दछ। त्यसैले जनताको स्वास्थ्यको ख्याल गर्दै यो वडाकै पहलमा सुविधा सम्पन्न स्वास्थ्य चौकी निर्माणदेखि अन्य सेवा सुविधाहरू पनि वडाले प्रभावकारी ढङ्गमा प्रदान गरिरहेको छ। नरेठाटीमा बनेको नयाँ स्वास्थ्य चौकीमा दैनिक 40को हाराहारीमा सेवाग्राहीले सेवा लिँदै आएका छन् भने उक्त स्वास्थ्य चौकीमा सामान्य खोपदेखि बर्थिङ सेन्टरको सुविधा समेत सञ्चालनमा आएको छ।
यस नरेठाटी स्वास्थ्य चौकीले विगत 2078 साल भदौदेखि चाहिँ बर्थिङ सेवा सुरुवात गरेको छ र अहिले करिब करिब 24 जना गर्भवतीहरूले चाहिँ सुत्केरी सेवाहरू यस स्वास्थ्य चौकीबाट चाहिँ उपलब्ध पाएका छन्। त्यस्तै हामीले चाहिँ गाउँघर क्लिनिक स्वास्थ्य सेवाहरू चाहिँ हामीले उपलब्ध गराउँदै आएका छौँ। गाउँघर क्लिनिक स्वास्थ्य सेवा अन्तर्गत हामीले प्रत्येक महिनाको 28 र 29 गते सामुदायिक भवन थाना र पचगाछामा चाहिँ हामीले यो सेवा निरन्तर रूपमा चाहिँ सञ्चालन गर्दै आएका छौँ।
हाम्रो गलकोट नगरपालिकाले हाम्रो गलकोटमा मात्रै दिने गरेको छ। सुत्केरी भएपछि पोषण भत्ता पाउने भनेर 4500 दिने गरेको छ। सबै गर्भवती महिलाहरू आफ्नो स्वास्थ्य संस्थामा सुत्केरी भउन्, घरमा कोही सुत्केरी नभउन्, अकालमा मृत्यु नहोस् भनेर यो प्रोत्साहन भत्ता दिइने गरेको छ थप। त्यसै अनुसार हाम्रो स्वास्थ्य संस्थामा सुत्केरी गराउन लागेको भदौको 19 गतेबाट सुत्केरी गराउन सुरु गरेको हो। अहिलेसम्म हाम्रो 24 जना सुत्केरी भइसकेका छन्। मासिक रूपमा त्यही हो 3-4 जना सुत्केरी भइरहेको अवस्था छ। अनि यहाँ त्यस्तै गरी उल्टो बच्चाहरू पनि यहाँ सुत्केरी गराउने गरिएको छ।
हाम्रो यो विशेष कक्ष भनेको हाम्रो खोपको लागि नै गराइएको कक्ष छ। यसमा हामीले खोप चाहिँ हामीले मासिक रूपमा 3वटा केन्द्रहरू बनाएर चलाइएको हुन्छ। यसमा हाम्रो मासिक बच्चाहरू भनेको 30 देखि 40 सम्मको बच्चाहरू हुन्छन् र यस खोपमा चाहिँ 12वटा रोगको लागि, रोग विरुद्धको लागि खोपहरू लगाइन्छ। नियमित रूपमा हामीले फलो गरेर बच्चाहरूलाई राम्रोसँग लगाउने होइन, त्यो नियमित रूपमा गराइन्छ। अभिभावकहरूको नम्बर राखेर होइन उहाँहरूलाई फोन गर्ने, नियमित रूपमा आउनको लागि फलो गरिन्छ।
पूर्वाधारको अभावमा कुनै पनि ठाउँको आर्थिक तथा सामाजिक विकास अगाडि बढ्न सक्दैन। पूर्वाधार निर्माणले गाउँवासीहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पनि सडक, पुल, धारा जस्ता संरचनाहरू अति आवश्यक पर्ने गर्दछन्। स्थानीय सरकार आएपछि यो वडाले पनि पूर्वाधार निर्माणमा ठूलो फड्को मारेको छ। वडामा बनेका सडकले कृषकलाई आफूले उत्पादन गरेका वस्तुको बिक्री वितरणमा सहजता हुनुका साथै आवश्यक पर्ने सामग्रीहरू सहजै रूपमा आयात गर्न सक्ने भएका छन्।
लगभग 10-12 वर्ष भयो मैले यो बेमौसमी तरकारी खेती गर्दै आएको र पहिला यो बेच्नलाई गाह्रो थियो। जस्तै म बोकेर हटियासम्म जानु पर्थ्यो भने अहिले जनप्रतिनिधिको सरकार आइसकेपछि अहिले हाम्रो टनल टनलमै बाटो आयो। त्यसो गर्दा हामीलाई एकदम सहज भएको छ अहिले।
गलकोट नगरपालिका वडा नम्बर 2 मा स्थानीय सरकार आएपछि 37 किलोमिटर सडक विस्तार भएको छ भने कच्ची सडकलाई पक्की बनाउने र बाह्रै मास चल्ने गरी सडकको स्तर वृद्धि गर्ने कामहरू पनि भइरहेका छन्।
पूर्वाधारको क्षेत्रमा पनि अब हाम्रो नरेठाटीमा झन्डै 37 किलोमिटर ग्रामीण सडक रहेको छ र त्यसमध्ये हामी निर्वाचित भइसकेपछि 13 किलोमिटर सडक हामीले चाहिँ नयाँ ट्र्याक खोल्ने काम गरेका छौँ। त्यसै गरी बाटो स्तर वृद्धि गर्ने क्रममा झन्डै 3500 मिटरभन्दा बढी पक्की नाली निर्माण गरिरहेका छौँ भने अप्ठ्यारो ठाउँहरूमा 420 मिटरभन्दा बढी बाटो ढलान गरिरहेका छौँ।
यस्तै प्रदेश सरकार र नगरपालिकाको सहयोगमा यो वडामा पक्की पुल, पक्की नाली र पक्की कलभटहरू पनि निर्माण सम्पन्न भइरहेका छन्। खोलाले स्थानीयवासीहरूलाई पर्ने जोखिम न्यूनीकरणका लागि गौदी खोला, चुक्ती खोला र बागमारा खोलाहरूमा तटबन्धन निर्माण गर्ने काम केही सम्पन्न भएका छन् भने केही सम्पन्न हुने क्रममा छन्। यो वडाले केन्द्रीय सरकार, प्रदेश सरकार र नगरपालिकाबाट पाएको स्रोत साधनको अधिकतम रूपमा प्रयोग गरेको देखिन्छ। वडावासीहरू पनि स्थानीय सरकारको कामबाट सन्तुष्ट छन्।
समग्रमा हामीले चाहिँ 5 वर्षमा प्राप्त स्रोत र साधनलाई अधिकतम रूपमा प्रयोग गर्ने प्रयास गरेका छौँ र झन्डै हाम्रो अनुमानमा यहाँका जनताहरू यो स्रोत र साधन उपलब्ध भएअनुसार हामीले काम गरे अनुसार उपभोक्ता समितिहरूले पनि इमान्दारपूर्वक काम गर्नुभएको छ र अन्य वडा सदस्य साथीहरूले पनि इमान्दारपूर्वक काम गरेको हुनाले समग्रमा हाम्रो यो 5 वर्षको कार्यकाल सफल भएको महसुस हामीले गरेका छौँ र वडावासी पनि हामीले गरेको यो काममा सन्तुष्ट भएको महसुस हामीलाई भएको छ।
यस वडामा खानेपानीको सहजताका लागि एक घर एक धारा कार्यक्रम अन्तर्गत 400 घरमा धारा जडान भएका छन् भने 30वटा खानेपानी ट्याङ्की निर्माण सम्पन्न भइसकेका छन्। सडक मात्र नभएर पैदल यात्रीको लागि गोरेटो बाटो अन्तर्गत 3000 भन्दा बढी सिँढी निर्माण भएका छन्। नरेठाटी बजारमा सभा हल सहितको वडा कार्यालय पनि निर्माण भएको छ, जसले गर्दा सेवाग्राहीलाई सहज रूपमा सेवा ग्रहण गर्ने वातावरण मिलेको छ।
कार्यालयका कर्मचारीहरूले जनप्रतिनिधिको सहयोगमा सहज रूपमा काम गर्ने वातावरण भएको र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार काम भइरहेको वडा सचिव शान्तिदेवी शर्मा पौडेल बताउँछिन्।
यस कार्यालयबाट हामीले जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता 5 प्रकारका पञ्जीकरणका काम लगायत अन्य विभिन्न सिफारिसहरूको काम हुने गर्दछ। यस वडा कार्यालयमा रहनुभएका अध्यक्ष बहादुर भण्डारी लगायतका यहाँ जनप्रतिनिधि वडा सदस्य सबैजना एकदम बौद्धिक र सबै जाने बुझेको हुनाले मैले यस 2 वर्षको अवधिमा कुनै पनि त्यस्तो दबाबमा, आफ्नो नियम कानुन विपरीतका त्यस्तो दबाबमा परेर कुनै पनि काम गर्नु परेको छैन। यस अर्थमा मलाई यहाँ बसेर काम गर्दा एकदमै खुसी लागेको छ।
केन्द्रीय सरकारको सामान्य नियन्त्रण र निर्देशन भए पनि तोकिएको विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने भएकाले जनप्रतिनिधिहरूले बिना स्वार्थ काम गर्ने हो भने विकास साँच्चीकै सम्भव छ।